Hello guys, what's up and welcome back to my new another vlog. I hope you guys are fine and म पनि एकदमै सन्चै छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ सबैजनालाई ह्याप्पी सल्लाल है, ह्याप्पी सल्लाल। कोरियामा मात्र नभएर विभिन्न देश विदेशमा छरेर बस्नुभएको मेरो प्यारो दाजुभाइ दिदीबहिनीहरू सबैजना, मेरो प्यारो लभली लभली साथीहरू, मेरो प्यारो सब्सक्राइबर, मेरो प्यारो भ्युवरहरू सबैजनालाई ह्याप्पी सल्लाल है गाइस। सल्लाल भनेको चाहिँ कोरियाको नयाँ चाड वर्ष हो होइन। सो त्यही हो, अब नयाँ सल्लालकोमा चाहिँ हामी टक्क लगाएर बाहिर घुम्न जाने प्लानिङ गराएको छौँ। अनि सो नयाँ सल्लालमा चाहिँ हामीलाई साहुले टक्क लगाएर बोनस दिएको छ गाइस। बोनस अब चाहिँ कति बोनस दिएको छ अब टक्क यहाँ खोलेर हेर्नुपर्ने हुन्छ है गाइस। सो ओके ल, बोनस यहाँ कति दिएको छ भने टक्क लगाएर यहाँ यताउता यसो कागज यस्तो लिफ के भन्छ यसलाई, यस्तोमा दिन्छ होइन। यहाँभित्र चाहिँ टक्क लगाएर कति कति, कसैलाई 50,000, कसैलाई 10,000, कसैलाई 20,000, कसैलाई 30,000 दिन्छ। र यहाँ हामीलाई चाहिँ कति दिएको छ भन्दाखेरि चाहिँ टक्क लगाएर 1 2 3 4 कति भयो, 50-50 हजार चारवटा गऱ्यो भने टक्क 20,000 है गाइस।
2 लाख 50,000 चारवटा 2 लाख हुन्छ, 20,000 हुन्छ।
कति 2 लाख हो? 50,000 50,000 1 लाख 2 लाख। ओके ल 2 लाख, 2 लाख भनेको नेपाली 20,000 गाइस। वाउ है गाइस, सल्लाल भयो, छुसक भयो, गरिम बिदा, जाडो बिदा सबैमा टक्क लगाएर साहुले यसरी नै बोनस दिन्छ है। टक्क लगाएर म्यानुफ्याक्चरमा दिन्छ, अब एग्रिकल्चरमा पनि दिन्छ होला सायद। सो ओके ल ठिक छ होइन। अब यहाँ 10 20 30 40 हजार 2 लाख भनेपछि 20,000, अब टक्क लगाएर 20,000 लिएर घुम्न जानुपर्ने हुन्छ है टक्क लगाएर सोलतिर। ओके सो यहाँ पुरा दाइ रेडी हुन लागेको छ नि कपडा सपडा लगाएर। ओके सो अब हामी चाहिँ कपडा सपडा लगाएर जानुपर्छ गाइस है। गाइस सबैजनालाई फेरि पनि happy Seollal. Okay guys, so finally कपडा सपडा लगाएर पनि टक्क लगाएर भ्याएर पनि है हामी कम्पनीदेखि बिदा भएर टक्क लगाएर घुम्नको लागि रेडी भइसक्यो होइन। टक्क लगाएर अब हामी चाहिँ बस कुर्नुपर्ने हुन्छ। बस 10 मिनटमा आउँछ। ओइ बस त 4 5 मिनटहरू है पुगिन्छ। 5 मिनट थियो, 5-4 मिनट जति। सो बसमा चढेर चाहिँ अब हामी सोल जानुपर्ने हुन्छ गाइस। सोल अब लङ टुर हुन्छ है गाइस, लङ टुर। सोलमा चाहिँ दुई तिन दिन जति बस्छ, स्टे गर्छ होला, किनभने हामीलाई छुट्टी चाहिँ 3-4 दिन दिएको छ छुट्टी होइन। सो 3-4 दिनसम्म चाहिँ हामी टक्क लगाएर सोल हुन्छ कि भुटान टुर हुन्छ थाहा छैन, तर सोल चाहिँ फिक्स हुन्छ है गाइस। सो ओके, यहाँ फेरि गाडी फेरि ट्याक्कै टाइममा आउँछ क्या, ट्याक्कै 5 मिनट भन्ने बित्तिकै 5 मिनटमा, 1 मिनट ढिलो छिटो हुँदै हुन्छ यहाँ। सो त्यही भएर टाइम टु टाइम हिँड्नुपर्छ यहाँ। त्यही भएर हामी अब हतार हतार हिँड्नुपर्ने हुन्छ है गाइस। ओके ल, फाइनल्ली गाडी चढेर टक्क लगाएर ट्रेन स्टेसन पनि आइपुग्यो। लास्टै पानी तिर्खा लागेको छ, पहिला यसरी पानी खाएर टक्क लगाएर ट्रेनमा चढ्नुपर्ने हुन्छ है गाइस अब। सो फाइनली अब चाहिँ हामी सोल जान्छ, सोल। सो अब यहाँ लाइन लाग्नुपर्ने हुन्छ यहाँ टक्क लगाएर ट्रेनमा। के गर्नु गाइस, यस्तै छ दिन। नजिक होइन हाम्रो सोल जानु पनि एकदमै टाढा छ, लगभग 1 घन्टा लाग्छ अब है। सिआइडी हेरेर भ्याउ बस्छु म होइन सोल जानसम्मको लागि।
1 hour later.
साथी हो, सो फाइनल्ली ट्रेनबाट पनि हामी झरिसक्यो है, 1 आवर ट्राभल गरिसकेपछि। सो फाइनल्ली अब हामी यहाँ सोलतिर आइसक्यो होइन। यार पैसा सकेर कार्डमा टक्क यहाँ रिचार्ज गर्नु लागेको छ यहाँ दाइले। स्क्यान गर्नु लागेको थियो होइन कार्ड, टक्क लगाएर पैसा छैन भनिदिरहेको ल बिल्ला भइदिएर यार त्यत्रो मान्छेको अगाडि।
2000 थिच्छ के 10,000 हाल्ने।
2000 ऐ 20,000 हाल्नु लागेको होइन, 2000 थिपेछ होइन।
अब 10,000 हाल्ने।
अब पहिला पहिला त 18 पऱ्यो यार, कति कति बाइक 18 छ। पहिला पहिला यो 10,000 हालौँ।
10,000 यस।
ल ओके ल, ओके सो फाइनल्ली रिचार्ज गरेर पनि सकियो है। सो अब चाहिँ हामी टक्क लगाएर स्केटिङ गर्न जान्छौँ है। स्केटिङ स्याहार लगाएर बाबा। यो ठाउँको लोकेसन चाहिँ city hall, Seoul city hall search हान्नु भयो भने ट्याक्क आउँछ। यहाँ बबाल दामी छ यार, ओए ओए खतरा खतरा छ यार। सो पहिला सुरु हामीले टिकट काट्नुपर्ने हुन्छ, टिकट काट्नुपर्ने हुन्छ पहिला सुरु यहाँ, नत्र पालै आउँदैन कि यहाँ। अलि जाडो जाडो नै छ यार। ओके ल गाइस, सो स्केटिङ खेल्न जाने भनेको है, स्केटिङ टक्कै हामी जाँदाखेरि त स्केटिङ त बन्द भइसकेको रहेछ यार। राति भयो, राति ट्याक्क 7 बजे टक्क लगाएर बन्द हुँदो रहेछ। टिकट पनि सकियो है, ट्याक्कै हामी 7 बजेर 10 मिनटमा पुगेको थियो।
पुरा बन्द भएर अब यहाँ राति राति होटेल खोजिरहेको यार। यहाँ होटेल टक्क सोल एरियातिर यहाँ पाइन्छ होटेल भन्दै यहाँ होटेल खोज्दै बसेछौँ। भोक पनि लास्टै भोक लाग्छ यार। ओके, सो फाइनल्ली रुममा पनि आइसक्यो है। सोल सिटी एरियाको वरिपरि हामीले रुम बुकिङ गरिसक्यो। एन्ड the रुमको प्राइस is 5000 only, 5000 Nepali है। ठिकै छ, दुईजना मान्छेलाई यत्तिको यहाँ है, दुईजना सुत्न मिल्छ, उता दुईजना सुत्न मिल्छ दाइ। ठिकै छ यार है। सोल जतिको एरियामा टक्कै यतिको 5000को रुम भनेको ठिकै हो। यहाँ लगभग चारजना सुत्न मिल्छ। चारजना मान्छे भयो भने त एकजनाको भागमा त्यसै 1200 1300 जति पर्दो रहेछ है। ओके, सो है अब चाहिँ हामी रुममा यसो रेस्ट, एकछिन रेस्ट गरेर टक्क लाएर है खानासाना खान्छौँ। अनि टाइम भयो भने चाहिँ बाहिरतिर घुम्न जान्छौँ। अझै टाइम भएन भने चाहिँ टक्क लाएर आराम गरेर भोलि बिहानै नयाँ ठाउँ जानुपर्छ है गाइस। सो आज यस्तै भयो दिन है। Okay guys, so finally अब चाहिँ हामी हिँड्नु लागेको बाहिर। हिजो रातभरि होटेलमा सुतियो होइन, ठिक छ। अब चाहिँ हामी होटेलदेखि बिदा हुन लाग्यो। बाहिर यस्तो बवाल बवाल हिउँ परेको छैन, दामी। सो अब चाहिँ बाहिर गएर हिउँमा खेल्न पर्ने हुन्छ। ओके ल जाउँ,
बाहिर गएर न्युमा खेल्नुपर्छ अरे।
हिउँमा खेल्नुपर्ने हुन्छ अब।
न्युमा।
न्युमा
के छोड्यो कि?
के छोडेर हेर्नु त राम्रोसँग। बाहिर त लास्टै जाडो रहेछ यार, के गर्नु। रुममा त क्या न्यानो भएको थियो है, बाहिर निक्लेको त क्या चिसो सिर हावा। हिउँ पऱ्यो नि त, हिजो त हिउँ परेकै थिएन, आज त क्या दामी तरिकाले हिउँ परेर बिहान बिहान हिउँ परेको थियो पुरा। अहिले त हिउँ सिउँ सबै के अरे पग्लिसकेर पानी पानी भएछ चारैतिर। सो अब चाहिँ हामी स्केटिङ खेल्न जानुपर्ने हुन्छ। हिजो चाहिँ स्केटिङ पाएको थिएन, यतापट्ट हो क्या, स्केटिङको टिकट पाएको थिएन। सो आज चाहिँ बिहानै गएर टिकट किन्नुपर्ने हुन्छ है गाइस। ओके ल हेर्नु गाइस, सो बिहानै बिहानै है टक्क लाएर बिहान बिहानै खेलिसक्यो यार। अहिले चाहिँ कति 10 हो कि 10:30 बजेको छ। आमामा यहाँ स्टार्ट भइसकेको रहेछ स्केटिङ। सो अब चाहिँ टिकट पाइन्छ कि पाइँदैन थाहा भएन है, त्यो टिकट पाइनु पर्ने हो। यता दामी दामी बिल्डिङहरू छ यार। आमामा यो बिल्डिङ के सिधै माथि यसो घाँटी दुख्छ यार, ढाडे दुख्ने गरेर यस्तो माथि हेर्नुपर्छ त्यहाँ बिल्डिङ हेर्नु पनि बवाल बवाल। मलाई त यस्तो लास्टै जाडो भएको छ यार, केटा हो। टोपी लगाएर आएको छु, टोपी लाउनु, टोपी होइन हुडीको टोपी, टोपी लाउनु बिर्सेँ कि मैले। जाऊँ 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 आउनु फास्ट, यता आउनु ए ल। यतापट्टि टेम्पल रहेछ यार, टेम्पल दामी गाइस। सो अब चाहिँ खेल्नुपर्छ, अब चाहिँ रमाइलो गर्नुपर्छ है। तर नाइटमा भएको भए दामी हुन्थ्यो के अरे। ठिकै छ, डेमा पनि खेलौँला, अब के गर्नु। यो छ नि यो गाइस होइन, यो टक्क लगाएर यो डेटिङ स्पोट हो, यो डेटिङ गर्ने ठाउँ टक्क लगाएर। यहाँ चाहिँ कति कति तिर्नुपर्छ यहाँ दाइ? कति 500 नेपाली 500 रुपियाँ, कति 300 तिरेर चाहिँ यहाँ टक्क लगाएर भित्र गएर यहाँ डेटिङ हो यो हाउस। कस्तो कस्तो सिस्टमहरू ल्याउँछ यार यहाँ कोरियामा। स्टार्टिङ भयो भनेको त यहाँ पुरै सफा गर्दै पो रहेछ यार। जाऊँ दाइ, पहिला टिकट काट्न जाऊँ, अहिले पाउँदैन के। ओके ल गाइस, सो फाइनली टिकट पनि काटिसक्यो। टिकट चाहिँ जम्मा 100 नेपाली 100 रुपियाँ एक घन्टाको लागि होइन, 100 त नेपाली एक घन्टाको लागि।
100 हो र? ए
तर पन्जाले चाहिँ महँगो पर्छ, पन्जाले चाहिँ 150 रुपियाँ। ए होइन, यो पन्जा लगाएर घर जानु पाइन्छ?
त्यही त होला।
खै थाहा भएन यार। सो यहाँ चाहिँ सफा गर्दैछ होइन, पुरा यहाँ सफा गर्नुपर्छ कि नत्र यो राम्रोसँग चिप्लिँदैन। त्यही भएर चाहिँ यो छ नि, यो पुरा त हिउँ हिउँ
अहिले माथिबाट हिउँ परिदिएर फेरि यस्तो सफा गर्नु परेको कि यो माथिबाट पऱ्यो नि त हिउँ।
ल अब चाहिँ हामी टक्क जुत्ता किन्नु भन्छ, जुत्ता अनि किन्ने भने त्यो साट्ने टिकट देखाएको थियो, टिकट देखाएको थियो पाइन्छ जुत्ता साट्न टिकट अनि जुत्ता र के अरे हेलमेट है गाइस।
जुत्ता पनि किन्नु पर्ने छ है साथीहरू।
सो यहाँ हो। ल दाइ देखाउनु त टिकट। हेलमेट किन्नु पऱ्यो, हेलमेट यहाँ बल अब हेलमेट छ। चिसो भएर मेरो त पुरै हात सात जमिसक्यो यार। लगाइहेर्न त्यो जुत्ता गाइस यार, जुत्ताको साइज कति हो थाहा नभएर यस्तो तनाव भयो नि, जस्तै तनाव भयो नि। ठिकै रहेछ होला, पो ठिकै होला, मलाई त फेरि कस्तो होला कसम झन् जुत्ताको साइज यहाँ कोरियन जुत्ताको साइज थाहा नभएर है हामीले अरू मान्छेसँग सोधेको कि यो मान्छेसँग सोधेको यहाँ रसियाबाट आएको रहेछ क्या हो। मान्छे सोधेर के अरे जुत्ता साइज कति हो तिम्रो भनेर यता सोध्यो होइन, यताउता त्यही अनुसार साइज मगाएको। यस्तै कति 280 लाउँदैछ साइज कोरियन जुत्ताको साइज, अनि हाम्रो 280को जुत्ता मगाएको। अब गर्छ कि नै यार यो अल्ला र अटेस हजुरको टिकट के भएछ?
ल यहाँ सन्दीपले जुत्ता लाउँदैछ होइन, एउटा लगाइसक्यो, अब अर्को लाउँदैछ।
म जस्तो मान्छेलाई यहाँ 280 नेपाल कोरियन 280 साइज ठिक्क हुँदो रहेछ है गाइस।
यहाँ आउँदाखेरि साइज सोध्छ, साइज थाहा भएन भने दुःख पाइन्छ, त्यही भएर साइज हेर्ने आफू जत्रो मान्छे, हामी जत्रो मान्छेलाई 280 ठिक्क, नेपालीहरूलाई लगभग 280 सबैलाई लाग्छ क्या।
ओके ल रेडी भइसक्यो जुत्ता लगाएर होइन, टक्क लगाएर अब जुत्ता लिएर जानुपर्ने हुन्छ। कता राखौँ यार, त्यसलाई यहाँ राखौँ र उता कुन छ एउटा सुज लकर भन्ने जुत्ता त अब यहीँ उतै राखेको छ, जाऊँ त्यहीँ राखौँ हामीले नि उतै। बरु यसरी पल्टिन्छ कि यहीँ लड्यो भने त माछालाई बेइज्जत हुन्छ नि यार गोर्खीहरूको। यतापट्टि पुरा सफा गर्दै रहेछ यार।
चेक भइरह सुरक्षाको लागि सेफ्टी है, उनीहरू चाहिँ सुरक्षाको लागि।
ओके ल साथी होइन, हामी पुरा भित्र आइसक्यो, यहाँ स्केटिङ ग्राउन्डमा आइसक्यो। टक्क लगाएर यहाँ खेल्न नजानेर तनाव भएछ नि दाइ, खेल्न नजाने तनाव भइरहेछ। यिनीहरू कस्तो मजाले खेलेको यार, हेर्नु त बच्चा बच्चीहरू कस्तो मजाले खेल्यो यार, खेल्न नजाने तनाव भइरहेछ यार। उइ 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 हेर त, हेर्नु हेर्नु, यिनीहरू खेलेको हेऱ्यौँ अनि सिकौँला।
5 minutes later.
खेल्न नजानेर बहुत दुःख पाएँ गाइस, बहुत दुःख पाएँ खेल्न नजानेर यार। बरु ऊ त्यस्तो खेल्नु पर्दो रहेछ होइन, त्यो डन्ठी समात्दै सुरु सुरुमा त्यस्तो खेल्नु पर्दो रहेछ। हामी डाइरेक्ट पुरा यहाँ छिरेर जानु हो ल, जाने जस्तो छ हजुर त।
अलि कहाँ जान्छ हौ?
ओ यार खेल्दा खेल्दा यार थाकिसक्यो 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 यार। आज त झन् कस्तो क्या क्या राम्रो दिन परेको कि होइन, टक्क लाएर स्केटिङ खेल्दै हिउँ पनि परिरहेको क्या आज है। हिजो टिकट पाएको थिएन, ल ठिकै राम्रै भयो। आज धन्न आज हिउँ पनि पऱ्यो आज टिकट पाएर। सो बवाल होइन, जे हुन्छ राम्रोलाई हुन्छ भनेको सही रहेछ क्या। हिजो आएको भए होइन नाइटमा हुन्थ्यो। सो आज डेमा भएर पनि हिउँ पनि परेको क्या ट्याक्क लगाएर, कति रमाइलो। हिउँ हेर्दै खेल्दै स्केटिङ खेल्दै दामी खेल्दा खेल्दा यार थकी लाग्दो रहेछ, झ्याउ लागिसक्यो यार। अहिले त गर्मी भयो यार खेल्दा खेल्दा, दुई तिनचोटि त पछारिसकेँ म यतातिर।
A few minutes later.
Okay guys, so finally खेलेर पनि भ्याइसक्यो 1 घन्टा। यहाँ टक्क लगाएर यहाँ ग्राउन्ड सफा गर्दैछ फेरि पनि। टक्क एक एक घन्टा, एक एक घन्टामा स्टार्ट हुँदो रहेछ होइन, स्टार्ट इन्ड 1 घन्टाको रहेछ, मात्र 1 घन्टाको मात्र रहेछ होइन टाइम। प्रत्येक घन्टापछि चाहिँ यस्तै सफा गर्दो रहेछ होइन मजाले गाडीले। त्यहाँ पुरा हिउँको डल्लै डल्लो भएछ क्या, पुरा धुलै धुलो भएछ हिउँको।
सो फाइनली खेलेर पनि भइसक्यो। म त पाँचचोटि पछाडि, हजुर दाइ चाहिँ तिनचोटि पछाडि होला होइन, चार पाँचचोटि पछाडि। तर सिक्यो, हल्का फुल्का त सिक्यो यार, एक दिनमै सिकियो भनौँ न, एक घन्टामै सिकियो। अब बेलुका पनि खेल्न आउने भनेको अरे, बेलुका के हुन्छ यार, बेलुका टाइम पाएछ भने म फेरि खेल्न आउँछु बेलुका होइन, टाइम पाएन भने अब के गर्नु। ल अब लास्टै भोक लागेको छ, अब यो त यस्तो होटेल सोटेल रेस्टुरेन्टतिर जान्छौँ खानासाना खान, खाजा खान। ओके, अब जुत्ता सुत्ता फुकालेर राख्नुपर्ने हुन्छ है guys. Okay guys, so finally थोङदेमुन पनि आइसक्यो। थोङदेमुन है, थोङदेमुनमा फेरि नेपाली केटाहरू फेरि जहाँ पनि भेटिन्छ क्या। यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ टक्क लगाएर भोक लागेको थियो नि त, त्यही भएर यहाँ होटल खोज्दै खोज्दै थोङदेमुन भनेको त नेपाली नेपाली पुरै यहाँ है, मान्छे सान्छे पुरै, रेस्टुरेन्ट पुरा, दोकान सोकान सब यहीँ हुन्छ क्या थोङदेमुन एरियामा। त्यही भएर खाना खान आएको थोङदेमुन। के खाने, भात खाने?
झगडा परेर खाना जान्छ होला।
यहीँ हो, झगडा परेको अस्ति। सो ल यहीँ जाऊँ, अब के हुन्छ नेपाली, आज नेपाली खाना ट्राई गरिदिउँ न गाइस। नेपाली खाना मोमो चाउमिन के के हुन्छ, धेरै दिन भयो के अरे नखाएको है। सो ल गाइस, यहाँ कोरियामा हेर्नु, यहाँ नेपाली खानाको प्राइसहरू के के कस्तो हुन्छ है। खाना सेटलाई 1800, 18,000 भनेको एउटा जिरो हटाएर 1800। नान रोटी पनि 5000 भनेको 500। चिकन मटर करी, यता भेज करी, दाल फ्राई, सुकुटीलाई पनि महँगो छ है, 13,000 भनेको 1300, एक प्लेटको लागि 1300। वाउ दामी। मोमो पनि 18 नम्बर छ मोमो यार, मोमोलाई त एक प्लेटलाई 1200, 12,000, 1200। त्यस्तै छ थुक्पा सुप्पा। अनि यहाँ टक्कलाई तर ब्याभरेजमा चाहिँ रक्सीहरूको ब्ल्याक लेभल हाफलाई चाहिँ कति 5000 है, महँगै छ यार, कोरियामा पनि महँगै छ यार। एक प्लेट मोमोलाई नेपालमा कति 120, 150 जति पर्छ होइन, यहाँ त 1200 रुपियाँ पर्दो रहेछ यार। दामी छ, दामी दामी। ल हामीले चाहिँ के मगाएको भन्दाखेरि चाहिँ मटन करी एक ठाउँमा, दुईवटा नान, बटर नान मगाएको थिएँ। अब हेरौँ के हुन्छ। यस्तै छ रेस्टुरेन्ट। ल खाना खायो टक्क हाम्रो butter naan,
ल ल म पछि फोन गर्छु नि त।
Butter naan with mutton curry, chicken curry. ल हेर्नु क्या बास्ना आएको छ यार। यसलाई त यो तातो खानुपर्छ, नत्र सेलाउँछ यो, सेलाएर कक्रक्कै हुन्छ, मिठो हुँदैन फेरि। चम्मच कहाँ, चम्मच यहाँ रहेछ चम्मच। ल बन्द गर्नु अब। यो हेर्दाखेरि त मिठो होला जस्तो छ त यार,
ए यो के भन्छ नेपाली
दामी छ। राइट गाइस, सो खाना खाएर पनि भ्याइसकेँ, दामी थियो, जस दामी थियो नेपाली फुड, दामी टेस्टी पनि दामी आएको थियो, टेस्टी होइन। टक्क लगाएर यहाँ ब्ल्याक, यहाँ पुरा यहाँ डिस्प्लेमा देख्दाखेरि थाहा हुन्छ कति मिठो भनेर है। दामी दामी। सो अब यार घर फर्किनु पर्ने हुन्छ यार, घर है गाइस, अब घर फर्किनु पर्ने हुन्छ होइन गाइस। अब भिडियो अब यत्तिकै होला, अब सोचे जस्तो भिडियो त भएन होइन, तर त्यही पनि के गर्नु, स्काई खेलेको, स्केटिङ खेलेको भिडियो बनाएँ, त्यही हो गाइस। त्यही हो, अब एकदमै थकाइ लाग्यो, अब घर पनि जानुपर्ने हुन्छ है गाइस। या सुरुदेखि अन्त्यसम्म हेर्नुभएको मेरो प्यारो सम्पूर्ण भ्युवरहरूलाई सबलाई thank you so much and take care and see you next vlog भन्दै अब म भिडियो अफ गर्छु है गाइस। Thank you.